नेपाली फुटबल अहिले कोमाको अवस्थामा छ। फुटबल गतिविधि शून्य छन्। राष्ट्रिय खेलकुद परिषद राखेप र अखिल नेपाल फुटबल संघ एन्फामाथि निलम्बन लगाइएको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघबाट नेपाली फुटबलमा प्रतिबन्ध लाग्न सक्ने सम्भावना समेत बढेको छ। यस्तो अवस्थामा नेपाली राष्ट्रिय फुटबल टोलीका स्टार अञ्जन विष्टको ट्रेनिङ सेन्टरले आयोजना गरेको बुट क्याम्पमा साना फुटबलरहरू भने उत्साहित देखिन्छन्। एक रिपोर्ट। अहिले फुटबल गतिविधि शून्य छ। भविष्य नदेखेर राष्ट्रिय खेलाडी विदेश पलायन भइरहेका छन्। यही बस्नेहरूले पनि विकल्प खोज्न थालिसकेका छन्। यस्तो अवस्थामा राष्ट्रिय फुटबल खेलाडी अञ्जन विष्ट भने ससाना बच्चाहरूलाई सिकाउनमा व्यस्त छन्। अञ्जन विष्टको ट्रेनिङ सेन्टरले बुट क्याम्प चलाइरहेको छ। ललितपुरको बुद्ध विकास फुटबल मैदानमा 10 दिने बुट क्याम्पमा करिब 72 जना बालबालिका प्रशिक्षण गरिरहेका छन्। 8 देखि 16 वर्षको बालबालिकालाई लक्षित गरेर उनीहरूको कौशलतामा वृद्धि गर्ने उद्देश्यले यो क्याम्प आयोजना गरिएको हो। नेपालका लागि सर्वाधिक अन्तर्राष्ट्रिय गोलकर्ताको सूचीमा समेत रहेका 3 खेलाडीमध्ये एक अञ्जन विष्टले नेक्स्ट जेन बुट क्याम्प सकारात्मक रूपमा अघि बढेको र त्यहाँबाट धेरै पक्ष सिक्ने पाएको विश्वास व्यक्त गरेका छन्। पहिलो दिनदेखि 10 दिनसम्मका लागि पूर्ण योजनासहित क्याम्पमा प्रशिक्षण हुने उनी बताउँछन्। यसैले पनि यहाँबाट बालबालिकाले धेरै पक्ष सिक्न पाउने अञ्जनको विश्वास छ। हरेक दिन के नयाँ गर्न सकिन्छ भनेर काम गरिरहेको उनको भनाइ छ।
नेपाली फुटबलमा चाहिँ केही योगदान गर्न सकौँ भनेर चाहिँ आशा लिएर अगाडि बढ्न कोसिस गरिरहेको छु। हजुर, त्यही हो, हाम्रो चाहिँ यो एकदम प्लान गरेर नै गरेको, एटलिस्ट सिस्टमेटिक तरिकाले जाने, फर्स्ट दिन के गर्ने, सेकेन्ड दिन के गर्ने, हामीले 10 दिनको प्लान अलरेडी नै बनाइसकेको छौँ होइन। त्यसमा चाहिँ अब हरेक दिन अब कहिलेकाहीँ कमी कमजोरी केही कुरामा हुन्छ भने चाहिँ त्यसलाई फेरि गल्ती त सबैले गर्छन्, तर त्यो गल्तीलाई नै हामीले रियलाइज गरेर चाहिँ फेरि अझ बेटरमेन्टको लागि के गर्न सक्छौँ भनेर चाहिँ हामी एभ्री डे चाहिँ लागिरहन्छौँ। तर मलाई लाग्छ म चाहिँ एकदम खुसी छु, किनकि हाम्रो टेक्निकल टिमदेखिबाट लिएर तपाईँको कोचिङ टिमदेखिबाट लिएर उनीहरूले आफ्नो बेस्ट दिइरहेको छ है। अनि म इभन म वान अन वान बच्चाहरूसँग नि, हाम्रो नानीहरूसँग नि सोध्छु कस्तो भयो, तपाईँहरूले के सिक्नुभयो आज होइन, फ्रुटफुल छ कि छैन।
विष्टले अबको एक महिनामै एकाडेमी खोल्ने योजना समेत बनाएका छन्। यसको सञ्चालनका लागि चुनौती रहे पनि आँट र साहस बोकेर अघि बढ्न सके एक दिन कामले सार्थकता पाउनेमा अञ्जन विश्वस्त छन्। नेपाली फुटबल सकिसक्यो भन्ने हो हल्ला सुनिए पनि खेलाडीको रूपमा आफूहरूले पनि केही गर्नुपर्ने उनको भनाइ छ। बुट क्याम्पमा सहभागी बालबालिकाको अभिभावक तथा साहस स्पोर्ट्सका निर्देशक जनक न्यौपानेले पनि बिदाको समयमा बालबालिकाहरू अनावश्यक काम लाग्न सक्ने भएकाले बुट क्याम्पमा सहभागी गराएको बताएका छन्।
बच्चाहरूको अहिलेको पिरियडमा चाहिँ फुटबल यो बेलामा ट्रेनिङ गर्न पायो भने अलिकति ग्रासरुटबाट अगाडि बढ्थ्यो कि भनेर मैले छोरालाई यहाँ पठाएको। अब यो चाहिँ उहाँहरूले कस्तो गरिदिनु पर्यो भने जस्तो फुटबल खेलेर मात्र पनि भएन नि त, यो पछि के त, यो पछिको नेक्स्ट के हो होइन, त्यसको लागि टार्गेट गरेर उहाँहरूले अभिभावकहरूसँग एउटा भेला जस्तो गर्ने कि टेक्निकल हिसाबमा नि अगाडि बढेर यो बाबुलाई यस्तो बनाउनु पाए हुन्थ्यो, यहाँबाट खेल्न पाए हुन्थ्यो, किनभने सबै कुरो त नलेज पनि हुँदैन नि त। अभिभावकले फेरि बिदाको टाइममा बच्चालाई पठाउने, बच्चालाई पठाए फेरि बिदापछि फेरि स्कुल जान्छ, सकियो, त्यो त त्यसको त रिजल्ट आउँदैन। त्यो भएपछि यतातिर पनि ध्यान दिन पर्छ जस्तो लाग्छ मलाई।
बुट क्याम्पमा सहभागी एक जुनियर फुटबलर सौजन न्यौपाने निकै उत्साह बोकेर प्रशिक्षण लिइरहेका छन्।
आज डे 4 जति हो, ड्रिबलिङ सिकेँ, 1v1 आज 1v1 गरेको, अनि गेम ट्रेनिङ अनि पासिङ, त्यस्तै नेसनल टिममा जाने मन छ।
यो क्याम्पबाट सुधार आएको उल्लेख गर्दै उनले राष्ट्रिय टोलीमा पुग्ने लक्ष्य रहेको सुनाए। क्याम्पमा आधारभूत प्रशिक्षणदेखि खेलाडीको खेल कौशल अनुरूप खेल अनुसन्धान, मेहनत, धैर्यता जस्ता फुटबलका पक्षलाई प्राथमिकतामा राखिएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा खेलकुद ब्युरो।